डिप्लोमेसीको कुरा, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा अब यहाँ उहाँ जस्तो नेताले कहिलेदेखि गर्ने? हामी इन्डिया हुँदा बाहिर जाँदा नेपाली हो भनेर भन्न लाज लागेको छ। विदेश भ्रमणमा जाँदाखेरि मुर्रा भैँसी लिएर आउने हो हाम्रो सरकारले, अलिकति इज्जत भन्ने हुँदैन। यो कुरा मैले यति मात्र भन्न चाहन्छु। मैले आजदेखि अगाडि अहिलेसम्म कुनै ठाउँमा भाषण गरेको छैन, कुनै ठाउँमा बोलेको पनि छैन। म जस्तो शान्त मान्छेले पनि आएर यति ठुलो स्वरले बोल्न पर्ने अवस्था यो नेपालमा आएको छ भने कहिले सुधार हुन्छ अब नेपाल? अब हामी जस्तो युवा, म अहिले 24 वर्षको छु, जेनजी नै हुँ। अब हामी जस्तो युवाले कहिलेदेखि यो पार्टीमा इन्भल्भमेन्ट हुने हो, कहिलेदेखि हाम्रो कुरा सुन्ने हो? यो सबै कुरा नेताहरूले चेतना बुझाउनु पर्यो, यो कुरा चेन्ज हुनु पर्यो। म अरू जस्तो जेनजी होइन, मलाई थाहा छ डेमोक्रेसीको पिल्लर भनेको पार्टी हो र पार्टी मध्ये सबभन्दा ठुलो भनेको एमाले हो। एमाले देश चेन्ज गर्छ भन्ने मलाई थाहा छ, तर एमाले यति बुझ्नु पर्यो कि हामी जस्तो जेनजीलाई अगाडि लिएर आउनु सक्नु पर्यो। र यो कुरा मैले कम्प्युटर इन्जिनियर पढेर पनि म अहिले जिआरई र आइएल्स गर्दैछु। मलाई इच्छा छैन कि विदेश बसेर पढ्न। मैले जिआरई र आइएल्स गरे पनि मलाई इकोनोमिक्स पढ्न छ, म इकोनोमिक्स पढेर यहाँ आउँदैछु। र यो पार्टी, यो देशले म जस्तो युवालाई ठाउँ दिनु पर्यो। धन्यवाद।